हुने सम्पूर्ण अतिथिहरूमा पनि मेरो न्यानो साहित्यिक नमस्कार छ। बोल्न खासै आउँदैन, लेख्न खासै आउँदैन, तैपनि कोसिस गर्दैछु र सही र खराबको साथी तपाईँलाई राख्दै मेरो सानो एउटा सिर्जना पेश गर्न अनुमति चाहे। आजकल जिन्दगी अर्कै जस्तो लाग्छ, आजकल जिन्दगी अर्कै जस्तो लाग्छ, अधुरो कोरिएको घरको जस्तो लाग्छ, जिन्दगी अर्कै जस्तो लाग्छ, लाग्छ जिन्दगी तरकारी जस्तो पो हो कि, लाग्छ जिन्दगी तरकारी जस्तो पो हो कि, कहिले अल्लो लाग्छ कहिले चर्को जस्तो लाग्छ, आजकल जिन्दगी अर्कै जस्तो लाग्छ। यति चार लाइनबाट म एउटा सानो गजलमा प्रवेश गरेँ। लेख्न खोजेको देशको अवस्था हेरेर हो, कतिको मिल्न गयो गएन। खाएर कुइन्टल दिएर मानो गर्न के खोज्या, खाएर कुइन्टल दिएर मानो गर्न के खोज्या, लाग्ला तिमीलाई घोटाला सानो गर्न के खोज्या। लुट्ने छ भने धनीको लुट पापको कमाई, लुट्नै छ भने धनीको लुट पापको कमाई, गरिबको पेटमा लाउ अचानो गर्न के खोज्या, खाएर कुइन्टल दिएर मानो गर्न के खोज्या। बेकामको खर्च सुख र शयन निरङ्कुश सरकारको, बेकामको खर्च सुख र शयन निरङ्कुश सरकारको, गरिबको घरमा छैन एक दानो गर्न के खोज्या, खाएर कुइन्टल दिएर मानो गर्न के खोज्या। देखेर कालो बादल हेरी आत्तिन्छ बेसरी, देखेर कालो बादल हेरी आत्तिन्छ बेसरी, तैपनि निष्ठुर तुई नै छानो गर्न के खोज्या। अन्तिम रहेको छ। गरिबलाई देउता देउताका गरिब भएन खै कहिले, गरिबलाई देउता देउताका गरिब भएन खै कहिले, देउताकै भर उनी नै बिरानो गर्न के खोज्या, खाएर कुइन्टल दिएर मानो गर्न के खोज्या, लाग्ला तिमीलाई घोटाला सानो गर्न के खोज्या। धन्यवाद।
गजल लिएर आएको हुँ यहाँहरूको लागि। म सुरु गरिहाल्छु। नमेटिने नफेरिने थर छैन कसैको, मरिजाने जिन्दगीमा भर छैन कसैको। चौतारी मात्रै हो संसार यो दुई पलको, चौतारी मात्रै हो संसार यो दुई पलको, दुनियाँमा चिरस्थायी घर छैन कसैको, मरिजाने जिन्दगीमा भर छैन कसैको। मन्त्री सेनापति महाराजा खरबपति, मन्त्री सेनापति महाराजा खरबपति, कालको सामुन्नेमा पावर छैन कसैको, मरिजाने जिन्दगीमा भर छैन कसैको। कर्मफल भोग्नै पर्छ जति धूर्त भए पनि, कर्मफल भोग्नै पर्छ जति धूर्त भए पनि, चोरलाई साधु बन्न कर छैन कसैको, मरिजाने जिन्दगीमा भर छैन कसैको। झुल्छन् सबै भूत र भविष्यको झोलुङ्गेमा, झुल्छन् सबै भूत र भविष्यको झोलुङ्गेमा, वर्तमान क्षणमा नजर छैन कसैको, मरिजाने जिन्दगीमा भर छैन कसैको। मृत्युलाई सहजै स्वीकार्नेहरूका लागि, मृत्युलाई सहजै स्वीकार्नेहरूका लागि सत्यको बाहेक अरू डर छैन कसैको, मरिजाने जिन्दगीमा भर छैन कसैको। अनि अर्को चाहिँ मैले 2011मा लेखेको थिएँ एउटा, सुरु गरिहाल्छु। बेलायत र लन्डनदेखि अब त अघाएँ आमा, स्वदेशको माया के हो बल्ल थाहा पाएँ आमा। दिन रात जाडो गर्मी भोक प्यास भन्न पाइन, दिन रात जाडो गर्मी भोक प्यास भन्न पाइन, कसरी भन्नु तिमीलाई कति हन्डर खाएँ आमा, स्वदेशको माया के हो बल्ल थाहा पाएँ आमा। अक्सफोर्ड र पिकाडिल्ली घुम्ने अब रहर छैन, अक्सफोर्ड र पिकाडिल्ली घुम्ने अब रहर छैन, आँखाबाट धेरै धेरै थेम्स नदी बगाएँ आमा, स्वदेशको माया के हो बल्ल थाहा पाएँ आमा। नेपाल नै हो महास्वर्ग विश्व मानचित्रमा, नेपाल नै हो महास्वर्ग विश्व मानचित्रमा, सुख पाउने आशामा व्यर्थै देश विदेश धाएँ आमा, स्वदेशको माया के हो बल्ल थाहा पाएँ आमा। फर्किन्छु म त फेरि तिम्रै न्यानो काखमा, फर्किन्छु म त फेरि तिम्रै न्यानो काखमा, अन्तत राष्ट्रियताको सत्य गजल गाएँ आमा, स्वदेशको माया के हो बल्ल थाहा पाएँ आमा। धन्यवाद।
विशेष गरेर म विद्यार्थी हुँ, त्यो पनि साहित्यिक विद्यार्थी। यहाँहरू सबै गुरु हुनुहुन्छ। विद्यार्थीले म आज परीक्षाको लागि तयारीमा आइरहेको छु। म नयाँ छु यो क्षेत्रमा। यसै भन्दै गर्दा यहाँहरूले मलाई मूल्याङ्कन गरी पास मार्क होइन, सजेसन दिनुहोला, सुझाव दिनुहोला भन्न चाहन्छु मलाई। यसभन्दा अगाडि मैले एउटा पुस्तक तयार गरेको थिएँ। त्यो पुस्तकको फिडब्याकबाट मैले फेरि अर्को एउटा उपन्यास लेख्ने सोच गरेको छु र लेख्दैछु, यही कल्पना गरेको छु। यो लेख्दै गर्दा मैले अर्को सिर्जना यस्तो प्रस्तुत गर्नुपर्छ भन्ने मलाई थाहै थिएन। हाम्रो भरत सरले अस्ति भर्खरै केही सिर्जना लेख्नु भएको छ भने लिएर आउनुहोस् है भन्नुभएको थियो। मैले त अब लेख्नु टाइमै भएन, अलिक पछि भन्नुभयो। मैले हाम्रो भाइले अहिले लन्डनको बारेमा एउटा कविता लेख्नुभयो, मलाई खुसी लाग्यो। मलाई पनि ठ्याक्क आयो त्यो बारेमा। मैले अहिले यो युरोपको बारेमा फुटप्रिन्ट भन्ने शीर्षकमा एउटा उपन्यास लेख्दैछु। ठ्याक्कै त्यही लन्डनकै सिलसिलामा मलाई सुनाउनु मन लाग्यो। त्यसले गर्दा मलाई पनि खुसी लाग्यो भाइले त्यो गर्नुभयो र मैले कस्तो हुन्छ यहाँहरूले त्यो सुझाव दिनु होला, किन मैले पहिल्यै भनिसकेको छु, मलाई तर पहिले त भनिरहेको छु, म हरिश्चन्द्र भएर मलाई चाहिँ नि बुझिदिनु होला, यहाँहरूसँग तुलना नगरिदिनु होला भन्ने भनिरहेको छु। मैले यो कुरा यो छोटो सुनाउन गएँ, थोरै टाइम दिएँ मैले यहाँहरूको, किनभने म विद्यार्थी हुँ, यहाँहरूको सुझाव चाहिन्छ नि, यहाँहरूको सुझाव बिना म अगाडि बढ्न सक्दिनँ। मैले यो फुटप्रिन्टको एउटा मध्य अंश एउटा शीर्षकमा लेखेको छु, माइन्ड the gap. हामीले सुनेकै छौँ, यहाँ माइन्ड the gap भन्ने एउटा ट्रेन स्टेसनमा सुनेकै छौँ। यसमा मैले एउटा लेख्दै गर्दा यहाँबाट सुरु गरेँ माइन्ड the gap शीर्षकमा। इङ्ल्यान्ड रानीले भएको देश हो भने लन्डन सहर इङ्ल्यान्डको राजधानी हो। विकसित राष्ट्रहरूको श्रृङ्खलामा अग्रस्थानमा रहने यो सहर संसारभरिका आप्रवासीहरूको लागि सपनाको भूमि जस्तै हो। कसैका लागि व्यापारको अवसर त कसैका लागि रोजगारको आशा, यही सपनाको आशा लिँदै म यहाँ अनेक भण्डर पुर्किला पार गर्दै त्यस्तै उद्देश्य र आकांक्षा बोकी लन्डन सहरको अमूल्य माटोमा पहिलो पाइला टेक्न पुगेँ। म एउटा पुरुष प्रधान जब समाजमा हुर्केको र जन्मेर हुर्केको व्यक्ति, त्यही संस्कारबाट आएको म मेरो लागि महिला नेतृत्व गरेको राष्ट्रमा पाइला टेक्नु आफैमा नवीन अनुभव थियो। रानीको देशमा पहिलो पटक जाँदा मेरो मनले अनायासै अनेकौं तुलना गर्न थाल्यो। नेपाल र बेलायतको बीचको दूरी, सोचको भिन्नता, सामाजिक संरचनाको गहिरो फरक। हामी गौरवित पुरुष प्रधान गौरव गर्छौँ पुरुष प्रधान देशमा सन्तान भनेर, तर यहाँ महिलाले शासन गरेको देश यस्तो समृद्ध र अनुशासित देख्दा मेरो मनमा महिलाप्रतिको परम्पराका सोच परिवर्तन हुँदै गयो। महिला कमजोर भन्ने संस्कारमा हुर्केका मेरा विचार एकाएक निस्तेज हुँदै गए। आफूभित्रको अहम पूर्वाग्रह बिस्तारै खस्किँदै थियो। पुरुष प्रधान भएर गर्व गर्ने आधार नै के थियो र? हाम्रो जब महिलाले समेत यस सक्षम र न्यायपूर्ण रूपमा राष्ट्र चलाएकी छन् भने यो अन्तर्बोध, यही आत्मसाक्षीको भावनालाई साथमा लिएर म पहिलो पटक रानीको देशमा अवतरण गरिरहेको थिएँ। मेरो लागि यो एक नयाँ अध्यायको सुरुवात थियो। यसैले केवल देश मात्र परिवर्तन होइन, सोचको परिवर्तनको यात्रा पनि सुरुवाती भएको महसुस भएको थियो। लन्डन विश्वको एक प्रमुख सहर हो जस साहित्य, संस्कृति, व्यापार र आधुनिकताका अनेक आयाममा समेटिएको छ। यहाँका विविध ऐतिहासिक स्थलहरू र सांस्कृतिक धरोहरले यसलाई एक अद्वितीय र आकर्षक गन्तव्य बनाउँछ। यहाँका Westminster, Tower of London, Buckingham Palace जस्ता स्थानहरू विश्व प्रसिद्ध छन्। साथसाथै विश्व प्रसिद्ध साहित्यकार विलियम शेक्सपियर, भौतिकवादी एवं ब्रह्मविद स्टेफेन हकिङ पनि छन्। यहाँको ब्रिटिस म्युजियम, नेसनल ग्यालरी र इन्स्टिट्युट जस्ता सङ्ग्रहालयहरूमा कला, संस्कृति, इतिहासको समृद्धि पनि पाइन्छ। लन्डनको वेस्ट एन्ड थिएटरमा विश्व प्रसिद्ध नाटक र सङ्गीत प्रसिद्ध गरिन्छ। सांस्कृतिक गतिविधिको लागि पनि यो प्रसिद्ध छ। लन्डनका नागरिकहरूका लागि सार्वजनिक यातायात प्रणाली विश्व प्रसिद्ध छ। यहाँको लन्डन अन्डरग्राउन्ड लाल बस सेवाहरू साथसाथै यहाँको हेथ्रो एयरपोर्ट, गेटविक एयरपोर्ट जस्ता विभिन्न विमानस्थलले अन्तर्राष्ट्रिय स्तरको लागि महत्त्वपूर्ण खेल्छ। म लन्डन जस्तो ठुलो सहरमा पहिलो पटक पुग्दा मानिसहरूको भिडभाडमा हराइरहेको थिएँ। एक्लोपन महसुस भएको थियो। अलिअलि आशा निराशाको भावलाई आफ्नो अन्तर्मनसँग जोडेर देखाउँदै थिएँ। यो सहरले मलाई स्वागत गर्छ कि गर्दैन, म यहाँ कहाँ के फिट हुनेछु, अथवा कसरी फिट हुनेछु यो भिडको बीचमा सोच्दै थिएँ। यो भिड कहाँबाट आयो र कहाँ पुग्दैछ? मानिसको भिड टेम्स नदी चाहिँ बगिरहेको देखेको थिएँ शान्त भावमा। सडकको दायाँ बायाँ गगनचुम्बी घरहरू खडा थिए। के यी गगनचुम्बी घरहरू सडकमा रहेका भिडको साक्षीका रूपमा मात्र खडा हुन् त? पक्कै होइन। यसले विकासको हवाला दिएका होलान् भन्ने जस्ता आफ्ना प्रश्नहरू समावेश गर्दै थिए। लन्डनको हवाईमा एउटा अजनबीपन छ जस्तो यो सहरले मलाई जिताइरहेको छ। मेरो अनेक पाइलाका झन्कार, हरेक अजनबी मुखको हाँसोले मेरा एक्लोपनलाई चिसो स्पर्श गर्दै जस्तो लाग्दथ्यो। म आफैसँग प्रश्न गर्छु के म यहाँ आएर कहीँ कतै भिडमा हराइने दिने त पो हो कि? होइन होइन, म त सब बिक्री गर्न आएको सरकार आएको, यो भिडसँग मेरो के सरोकार? मनको पीडाको छुटाउँदै थिएँ। यहाँ बिस्तारै ढल्दो गुजुरी साँझ, झलमल आकाशतर्फ मलाई सानो गाउँको क्षितिजमा देख्ने पहाड जस्तो लाग्दथ्यो। तर यो पहाड होइन, यो त एउटा मानव बिम्काहे सहर हो, मानव निर्मित संरचना हो। यसले मेरो एक्लोपनलाई निगाल्दै थियो। म यस सहरका लागि सङ्घर्षको मैदानमा आत्मनिर्भरको नायक थिएँ। सहरको चुनौती सामना गर्दै आफूलाई यो लन्डन सहरमा घुमिरहिरहे आफ्नो पहिचान निर्माण गर्ने क्रममा थिएँ। प्रसिद्ध टावर ब्रिजको ज्योतिले ममाथि निहाल्दै थियो, तर मेरो मनको कहरो यति घना थियो कि त्यसको प्रकाशले मलाई छुन पनि सक्दैन थियो। त्यस दिन म ट्राफल्गर स्क्वायरको छायामा बसेर मानिसहरूको भिड निगालिरहेको थिएँ। कसैले आँसु पुछिरहेका थिए, कसैले हाँसो बगाइरहेका थिए। हरेक व्यक्तिको कथा फरक फरक होला, कसैको आँखामा स्पन, कसैको ओठमा विदेशी भाषाका धुन। मैले सोचे यो सहर सबैको खुसी र दुःखको साथी त हो। के यिनीहरू पनि मेरा दुःख सुखका साथी हुन्छन् त? कल्पन्दै कल्पन्दै रोडको भारी टस्स बिसाए। लामो सुस्केर हाल्दै हाल्दै भाग्यमा नै कुरो लेखिएको छ भने सहर ठुलो विशाल फैलिएर मात्र कहाँ हाम्रो सहर कहाँ पुग्छ र? यो अन्जान सहरमा अनगिन्ती सपनाका भरिया म गन्तव्यको दोबाटोमा लड्काउँदै यही उद्देश्य बोकेर चाहना सँगाल्दै भौतारिँदैछु। यो गिनगुज समयको रेखामा लुकेको एउटा जीवन्त अध्यायमा मेरा पैतालाका छापले सजिएको यो सहर आज पनि आफ्नो पुरानो बाउन्ड्री थप नयाँ कथाहरू रच्दैछ रोजेसले। मेरो पाइला अघि बढ्दै गर्दा लन्डनका अन्डरग्राउन्ड प्रवेशद्वार पुग्यो। यो विश्वको पहिलो भूमिगत रेलद्वार थियो, जुन प्रकृतिमाथि धावा बोल्दै मानव निर्मित अद्वितीय संरचना थियो, जसले अन्धकारमाथि प्रकाशको विजय प्राप्त गरे जस्तै थियो। म पहिलो पटक लन्डनको भूमिगत रेल चढ्न गइरहेको थिएँ, जसलाई मेट्रो भनिँदो रहेछ। हातमा लन्डन मेट्रो सर्भिसको नक्सा थियो, तर मन अल्मलिएको थियो। मेट्रोको स्टेसनको चिसो भित्ताले मलाई स्वागत गरे। जमिन मुनि मेट्रो परिसर वरिपरि पनि मानिसहरूको भिड नै कमी थिएन, भिड कमी थिएन। अवस्था शान्त शब्दविहीन नै थियो। मानिसहरू बिना संवाद अघि बढिरहेका थिए हतार हतार मोडमा, जस्तै कि समय आफै दौडिरहेको छ। यो दृश्यले म कतै हराएको जस्तो पहिलो पटक सयौं मिटर तल जमिन मुनि पुग्दा मलाई नयाँ नयाँ संसारमा टेकेको चिसो महसुस भइरहेको थियो। जमिन मुनिको तल्लो भागको मेट्रो स्टेसनमा उभिँदा मलाई लाग्थ्यो सहरको मुटु यहीँ धड्किन्छ। तीव्र गतिमा बगिरहेको जनसागर मिलाउँदैछ। जमिन मुनिको सुरुङभित्र गुडगुडाउँदै आएको रेलको आवाज र त्यसको चिसो हावा मेरो अनुहारमा ठोकिँदै थियो। एकाएक एक शान्त र सशक्त आवाजले मेरो कानमा टक्रायो, माइन्ड the gap. यो आवाज केवल सूचना मात्र थिएन, यो आवाज थियो एक म विदेशी र विदेशी अनि लन्डन सहरको पहिलो संवाद। मलाई यो माइन्ड the ग्यापको अदृश्य संवादले झस्कायो, मन तरङ्गित बनायो। म त्यो ग्याप अर्थात् खाल्टो हेर्दै सोच्न थालेँ, कति धेरै खालका ग्यापहरू छन् जीवनमा। अदृश्य संवादको धेरै प्रत्युत्तर दिँदै थिए, भाषाको, संस्कृतिको अनि मानिसहरूको व्यवहारको। तर यो सानो चेतावनीले मलाई भित्रै भित्रै छोयो, एक किसिमको अपरिचित डर उब्जायो। मेट्रो चढ्दै गर्दा मेरो एक केवल रेलमा चढ्दै छैन, म एउटा नयाँ यात्रामा पाइला चाल्दैछु, फुटप्रिन्टको छायामा। जहाँ हरेक मोडमा यस्ता चेतावनी हुनेछन्, त्यही माइन्ड the gap.
यो माइन्ड the ग्यापको त्यो चेतावनीपूर्ण आवाजले मानव मेरो मनको कुनामा थुनेको एक अन्धकार आत्मालाई चिसोले च्वास्स छोयो। यो केवल ग्याप हामी बीचको खारल मात्र थिएन, रेल र प्लेटफर्म बीचको ग्याप सुरक्षित रहन गरिएको सूचित थियो भने अमर्यादित व्यक्तिका लागि चेतावनी थियो। अनि मेरा डर र आशंका बीचको ग्याप अर्थात् खारल पनि। ग्याप धेरै ठाउँमा हुँदा रहेछन् जीवनमा। अपरिचित व्यक्तिहरू बीच, धनी र गरिब बीच, बेग्लैपन अर्थात् भाषा र संस्कृति बीच, अनि समाजका जात जाति बीच आदि आदि। म एक छिन त त्यहीँ उभिएर आफैसँग संवाद गरेँ। त्यो एक वाक्यले मलाई झस्काइदियो कि जीवनभर हामी यस्ता थुप्रै ग्यापहरू पार गर्दै जानुहोस्, हरे होस गर, सचेत बन, किनभने प्रत्येक पाइला पाइलामा नयाँ ग्यापहरू अनुभव गर्दै आएका ग्यापहरू, मानिस मानिस बीच सोचका ग्याप, सानो जात र ठुलो जात भनिने कुसंस्कार बीचका ग्याप।
कति घन्टा बोल्छ, कति घन्टा बोल्छ?
एक प्रत्यक्ष शिकारी हुँ म। जमिन मुनिको रेललाई मेट्रो नाम दिएको रहेछ, यो सयौं फिट तल गइदिएको रहेछ।
घन्टा यसैले घन्टा बोल्नु पाएन, आधा घन्टा दाजु अर्कोपल्ट 2 घन्टा बोल्छु भन्ने हुन्छ कि।
लिफ्टको सहायताले जमिन तल पुगे, पातल पुगेको महसुस भयो। म आधै लन्डन आइपुगेको, तर मेट्रोको नक्सा बुझ्न सकिरहेको थिइनँ। जमिन मुनि पनि अनेकौं दिशातर्फ पुग्ने सुरुङ मार्गहरूले जेलिएको, जसलाई मैले जमिन मुनि मानव निर्मित माकुराको जाल भन्न रुचाएँ, मेट्रोलाई माकुरा। म दुविधामै थिएँ। म त्यो पातलको कतै गलत ठाउँमा पुगे त होइन भन्दै थिएँ। बेला बेलामा माइकिङबाट महिलाको सुरिलो आवाजमा माइन्ड the gap सुन्दा म चकित हुन्थेँ। यो चेतावनी लाग्थ्यो, यस्तो लाग्थ्यो जीवनका ग्यापहरू मनन गर्दै जानु भनेर मलाई सम्झाउँदै थिए। अनि त्यो सहरले मलाई सिकाइरहेको थियो, we mind the gap. धन्यवाद।
टाढाबाट आएको समय र पानी फेरिएछ त्यहाँ, सायद स्वर पनि फेरिएको छ, तर ढुक्क हुनुहोस्, मन फेरिएको छैन, मन नेपाली नै छ। म धेरै समय लिन्न, एउटा गजल सुनाउँछु। म आँसु लुकाउन सक्छु तर खुसी लुकाउन सक्दिनँ। म आँसु लुकाउन सक्छु तर खुसी लुकाउन सक्दिनँ। हेर, तिमीले जस्तै अरूको मन दुखाउन सक्दिनँ। म आँसु लुकाउन सक्छु तर खुसी लुकाउन सक्दिनँ। सपनाहरू छन् मनमा सधैँ मलाई झकझकाइरहने। सपनाहरू छन् मनमा सधैँ मलाई झकझकाइरहने। तिम्रा सपनाहरू मेरा सपनाहरूले जगाउन सक्दिनँ। म आँसु लुकाउन सक्छु तर खुसी लुकाउन सक्दिनँ। तिमी टाढा हुँदा पनि डर लाग्छ मलाई, तिमी नजिक हुँदा पनि। तिमी टाढा हुँदा पनि डर लाग्छ मलाई, तिमी नजिक हुँदा पनि। तर तिम्रै यादमा हरपल म हराउन सक्दिनँ। म आँसु लुकाउन सक्छु तर खुसी लुकाउन सक्दिनँ। म थाक्दा थाक्दै सुताउन आँखा बन्द गर्छु बरु। म थाक्दा थाक्दै सुताउन मेरा आँखा बन्द गर्छु बरु। म थाक्दा थाक्दै सुताउन मेरा आँखा बन्द गर्छु बरु। तिम्रा साना साना गल्ती कोट्याउँदै सताउन सक्दिनँ। मेरा आँसु लुकाउन सक्छु तर खुसी लुकाउन सक्दिनँ। हेर, तिमीले जस्तै अरूको मन दुखाउन सक्दिनँ। हस्, धन्यवाद।
धन्यवाद। उहाँले वाचन सहितको शब्दमा भोइस र वाचन।
नमस्कार। विश्व नेपाली साहित्य महासंघको मिडल्यान्ड शाखा अन्तर्गत आज भइरहेको साहित्यिक कार्यक्रममा मेरो एउटा सृजना छ। मलाई नखोज्नु, मलाई नखोज्नु, भूमिगत हुन चाहन्छु। मलाई नखोज्नु, भूमिगत हुन चाहन्छु। जिन्दगी सम्हालेर हिँड्दा खुट्टा तान्नेहरू धेरै छन्। जिन्दगी सम्हालेर हिँड्दा खुट्टा तान्नेहरू धेरै छन्। मलाई पराई आफ्नो हुन सक्छ, पराई आफ्नो हुन सक्छ। आफन्तलाई चिन्न सकिन, आफन्तलाई चिन्न सकिन, विश्वास विवेक बुझ्न सकिन, विश्वास विवेक बुझ्न सकिन। ओ अब म हराउँदैछु, ओ म अब हराउँदैछु। मलाई नखोज्नु, भूमिगत हुन चाहन्छु, भूमिगत हुन चाहन्छु। अवशेष छन् स्मृतिका, अवशेष छन् स्मृतिका, तेरमिल कहानी छन् विगतका, तेरमिल कहानी छन् विगतका, सङ्घर्ष चुनौतीका बीचबाट, सङ्घर्ष चुनौतीका बीचबाट उभिएको थिएँ, उभिँदैछु, उभिएको थिएँ, उभिँदैछु, बाँच्ने चाहना थिए। दुश्मनी लिने दुष्टता छैन, दुश्मनी लिने दुष्टता छैन, विवेकको जग दिलमा छ, विवेकको जग दिलमा छ। हराभर फुलबारी झैँ, हराभरा फुलबारी झैँ मौरी आई हेर्छन्, समयको घोडाले परिक्रमा गर्छन्। समाजको नजरले के गर्ने के भन्छ, मलाई नखोज्नु, भूमिगत हुन चाहन्छु, मलाई नखोज्नु, भूमिगत हुन चाहन्छु। सायद परीक्षाले रोक्ला, सायद परीक्षाले रोक्ला, समय पञ्जराले छेक्ला, सिर्जनाको गहिराइमा छु म, सिर्जनाको गहिराइमा छु म। विद्रोही मन बोकेर बाँच्दा, विद्रोही मन बोकेर बाँच्दा सहनशील हुन गाह्रो रहेछ, सहनशील हुन गाह्रो रहेछ। मलाई नखोज्नु, मलाई नखोज्नु, भूमिगत हुन चाहन्छु। धन्यवाद।
मलाई नखोज्नु, म भूमिगत हुन चाहन्छु। यसरी
गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो देशको मानचित्र। ओ प्रिय मन, तिमी एकपटक मेरो मानसपटलको मानचित्रलाई उत्खनन गरेर हेर। सिंहो मेरो देशका कति चित्रहरू कोरिएका छन्। ओ प्रिय मन, तिमी एकपटक मेरो मानसपटललाई, मेरो मनको मानसपटललाई उत्खनन गरेर हेर। सिंहो मेरो देशका कति चित्रहरू कोरिएका छन्। तिमी विश्वस्त छैनौ भने मेरो सिंगो मानसपटललाई लगेर राखिदेऊ तिम्रो चित्र प्रदर्शनी मेलामा। मेरो मानसपटलका सयौं चित्रहरूलाई हजारौं दर्शकहरूले निहाल्नेछन् अनि महिनौ दिनसम्म लम्बिनेछ तिम्रो चित्र प्रदर्शनी मेला। बिन्ती प्रिय मन, मलाई विवशतामा अल्झेर विदेश बसेको लान्छना नलगाऊ। बिन्ती प्रिय मन, मलाई विवशतामा अल्झेर विदेश बसेको लालसना नलगाऊ। मेरो परिबन्ध बुझिदेऊ। मेरो देशको माया छातीमा टाँसेर बाँचेकी छु। मेरो देशको माया छातीमा टाँसेर बाँचेकी छु। म अंग्रेजको देशमा बसेर हर रात सपनीमा पृथ्वीनारायण शाहको दिव्य उपदेश बरबराइरहेकी छु। म अंग्रेजको देशमा बसेर हर रात सपनीमा पृथ्वीनारायण शाहको दिव्य उपदेश बरबराइरहेकी छु। धन्यवाद।
धन्यवाद मिठो सिर्जनाको लागि एलिना सगरौला हुनुहुन्थ्यो। यसपछि अन्जु निल सागर आफ्नो सिर्जना वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध छु। अन्जु निल सागर यहाँ हुनुहुन्छ भने।
नमस्कार। विश्वभरका साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ भन्ने मूल नारा बोकेको यो विश्व नेपाली साहित्य महासंघ मिडल्यान्ड शाखाका अध्यक्षज्यू, यसै गरी उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिवर्गहरू, सहप्रेमी मित्रहरू, सम्पूर्णलाई एकमुष्ट नमस्कार टुक्र्याउँदछु। म खासमा कविता लेख्ने मान्छे हुँदै होइन, तर मैले सानो दुई श्लोक आफ्नै कविता सुनाउने अनुमति मागे र मैले तरुण तपसीबाट 5 श्लोक उठान गर्नेछु। सञ्चालकज्यूले भनिसक्नु भएको छ, समय अभावको हामीलाई थाहै छ। धेरै नबोली म कविता व्यङ्ग्यमा लेख्ने प्रयास गरेकी छु। राम्रा सुन्दर छन् मुहार रसिला, मखै छलाटो उतै, हाँस्दै सोध्छ झै कठै नि बिचरा, उनमा के हुँदै। सेतो रङ्ग दलेर काग बिचरो, बन्थ्यो बकुल्लो भने, सुन्दै दन्त्य कथा झुलेर निदमा घुर्थ्यो बिरालो पनि। के के लेख्न भनेर थाल्दछु बसी, लेखिन्छ खै के हरे, लेख्दा शब्द जुरेन लौ न गतिलो, काका रिसाए अरे। बेथाई मनका अनेक थरीका, साह्रै चले चिन्तन, देख्ने नेत्र फुटे सुनेर सहिरे, मान्दैन मान्ने मन। मैले लेख्दछु केही कथा र कविता, आक्रोश देखिन्छ रे, उसले लेख्दछ त्यही कथा र कविता, सत्यार्थ लेखिन्छ रे। ईर्ष्याको बलमा उठेर कविता लेखेर के पाउनु, मेरा भाव चले म लेख्छु कविता, सुन्ने भए आउनु। मेरा भाव चले म लेख्छु कविता, सुन्ने भए आउनु। मैले शार्दुल विक्रीडित छन्दको श्लोकहरू यहाँहरूमाझ उठान गरेँ। अब मैले थोरै मात्रै लेखक शिरोमणि लेखनाथ पौड्यालज्यूको 90 काव्यबाट, तरुण तपसीबाट केही श्लोकहरू। सिकारीको झम्टा तन बीच परेथ्यो जब अनि, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। कहाँ कस्तो तिम्रो उदरमय त्यो दुर्भर दरी, कहाँ यस्तो सानो सरल मती निर्दोष मचरी। दया माया छोडी मनुज कुन तृष्णा बस परी, मट्याङ्ग्राले हान्यो मकन तिमीले आज यसरी। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। नसक्छौ यो भूतला लिकन कठै लिकन कुनै वस्त्र सिउन, नसक्छौ यो भूतला लिकन कुनै वस्त्र सिउन। चुड्यौ व्यर्थै मेरो मनुज तिमीले यो जीवन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। सिधा साधा निर्धा उपर पिर बाधा जति जति, ठुला बाठा टाठा मनुजहरू पार्छन् उति उति। घृणा निन्दा हत्या प्रवृत्ति सब उसको कटुफल, उनै उल्टो भोग्छन् विधि नियम यो जान अटल। उनै उल्टो भोग्छन् विधि नियम यो जान अटल। धन्यवाद।
रुचि राख्ने त मान्छे हो, तर मैले कुनै पनि कथा, कविता वा मुक्तकहरू त्यति धेरै लेखेको त छैन। र मैले एउटा सानो प्रयास गरेको छु, त्यसलाई हजुरहरूले स्वीकार दिनुहुनेछ भन्ने आशा राख्दछु। पुरा जिन्दगी अनि भरोसा समयको हातमा राखेर, पुरा जिन्दगी अनि भरोसा समयको हातमा राखेर, जरामा अडिग आफ्नो आत्मसम्मान पातमा राखेर, जरामा अडिग आफ्नो आत्मसम्मान पातमा राखेर। गिराउनेहरू यहाँ पाइलै पछि छन्, झन् चिन्न सक्नुपर्छ। गिराउनेहरू यहाँ पाइलै पछि छन्, झन् चिन्न सक्नुपर्छ। आफ्नैहरू चोट दिन्छन् पर्दा पछाडि घातमा राखेर, आफ्नैहरू चोट दिन्छन् पर्दा पछाडि घातमा राखेर। मौकामा चौका हान्न जान्नु पर्दो रहेछ कहिलेकाहीँ, मौकामा चौका हान्न जान्नु पर्दो रहेछ कहिलेकाहीँ। इमान्दारिता बिक्ने रहेछ स्वार्थको जातमा राखेर, इमान्दारिता बिक्ने रहेछ स्वार्थको जातमा राखेर। दिउँसो नै कता बिलाउने रहेछ इमान र प्रतिष्ठा, दिउँसो नै कता बिलाउने रहेछ इमान र प्रतिष्ठा। बनावटले छोपियो सत्यलाई झुटोको रातमा राखेर, बनावटले छोपिदियो सत्यलाई झुटोको रातमा राखेर।
छलकपट स्वार्थीपनले आफ्नैलाई सक्छ एक दिन, छलकपट र स्वार्थीपनले आफैलाई सक्छ एक दिन, प्रायश्चित हुन्छ अपराध पापलाई खातमा राखेर, प्रायश्चित हुन्छ अपराध पापलाई खातमा राखेर। धन्यवाद।
कल्पना दाहाल हाम्रो डाक्टर साहबको।
ढिला नगरी म एउटा गजल सुनाउँछु। झरीसँगै असिनाको मौसम छ, झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। रातभर सुतेका छैनन् बत्तीहरू, रातभर सुतेका छैनन् बत्तीहरू, लाग्छ अहिले परीक्षाको मौसम छ, लाग्छ अहिले परीक्षाको मौसम छ। फुलै फुलले ढाकिएको छ बगैँचा, फुलै फुलले ढाकिएको छ बगैँचा, कविलाई कविताको मौसम छ, कविलाई कविताको मौसम छ। वर्षौंपछि नुन आउँदैछ गाउँमा, वर्षौंपछि नुन आउँदैछ गाउँमा, वर्षौंपछि नुन आउँदैछ गाउँमा, बाटोभरि भरियाको मौसम छ, बाटोभरि भरियाको मौसम छ। झरीसँगै असिनाको मौसम छ, यहाँ बेग्लै तरिकाको मौसम छ। अन्तिम शेर छ। नयाँ लुगा फेर्दिनु छ देशको, नयाँ लुगा फेर्दिनु छ देशको, गर्मी छ पसिनाको मौसम छ, गर्मी छ पसिनाको मौसम छ। हस्त धन्यवाद।
धन्यवाद बाबुरामजी। यहाँ सबैजना जम्मा हुनुभएका साहित्यकारहरू तथा साहित्य अनुरागीहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हुन त हामी कोभेन्ट्रीमा चाहिँ नियमित जस्तो नै जम्मा भएर अनौपचारिक रूपमा यसरी कविताहरू भन्ने कार्यक्रमहरू त हामीले गरिरहेका थियौँ, तर यसरी सङ्गठित भएर नै कविता भन्ने मौसम अथवा साहित्य रचनाहरू वाचन गर्ने मौका दिनुभएको र यो व्यवस्था मिलाइदिनु भएकोमा म विशेष गरी भरत कुमार श्रेष्ठजीलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अहिले हामीले चाहिँ यो विश्व नेपाली साहित्य महासङ्घको मिडल्यान्ड शाखा गठन गर्ने भनेर जमर्को गरेका छौँ। हाम्रो यसको उद्देश्य भनेको विश्वभरि रहेका नेपालीहरूलाई, नेपाली साहित्य, नेपाली भाषीहरूलाई चाहिँ एक ठाउँमा जम्मा पारेर चाहिँ हाम्रो भाषा साहित्यको चाहिँ प्रवर्धन गर्नु नै हाम्रो मुख्य उद्देश्य रहेको छ। म यसमा धेरै कुरा भन्न लाइन, म आफ्नो एउटा कविता जस्तो प्रस्तुत गर्न गइरहेको छु। सत्य मान्छे समान हुन्छ, सत्य मान्छे समान हुन्छ हर परिस्थिति स्थानमा। सत्य मान्छे समान हुन्छ हर परिस्थिति स्थानमा, फुलले सुगन्ध दिन्छ मन्दिर होस् या शमशानमा। कर्म फल पक्कै मिल्छ ढिलो होस् या छिटो किन, कर्म फल पक्कै मिल्छ ढिलो होस् या छिटो किन, माटो बिर्स रोपिएको बिउ अङ्कुर हुन्छ एक दिन, माटो बिर्स रोपिएको बिउ अङ्कुर हुन्छ एक दिन। मान्छेको श्रेष्ठता पदले होइन चरित्रले दिन्छ, मान्छेको श्रेष्ठता पदले होइन चरित्रले दिन्छ। श्रीखण्डमा बसे पनि सर्प सधैँ सर्पै रहन्छ, श्रीखण्डमा बसे पनि सर्प सधैँ सर्पै रहन्छ। शरीर नश्वर छ, शरीर नश्वर छ विचार कहिले मर्दैन, शरीर नश्वर छ विचार कहिले मर्दैन, कात्रो सिरानी हाल त हिम्मतको खडेरी पर्दैन। कमीहरू धेरै भए लक्ष्य भेद गरौँ कसरी, कमीहरू धेरै भए लक्ष्य भेद गरौँ कसरी, लघु पंखे गडुरहरू उडेका छन् जसरी, लघु पंखे गडुरहरू उडेका छन् जसरी। आफ्नो विचारमा पत्थर रहनु, आफ्नो विचारमा पत्थर रहनु जसले जे भन्छ, आफ्नो विचारमा पत्थर रहनु जसले जे भन्छ, मान्छे रुँदा पो नुन पानी पत्थर हुँदा त शिलाजित भन्छ, मान्छे रुँदा पो नुन पानी पत्थर हुँदा त शिलाजित भन्छ। अनुभवले सिकाउँछ, अनुभवले सिकाउँछ धेरै किताबले कहाँ सक्ला, अनुभवले सिकाउँछ धेरै, किताबले कहाँ सक्ला। आगोको ताप छुँदा मात्र हातले अनुभूति राख्ला। आगोको ताप छुँदा मात्र हातले अनुभूति राख्ला। अभावको रेखा पनि पसिना पुछ्दा मेटिन सक्छ। अभावको रेखा पनि पसिना पुछ्दा मेटिन सक्छ। अभावको रेखा पनि पसिना पुछ्दा मेटिन सक्छ। भाग्य मानेको त कुरै छोडौँ, बालुवामै सुन भेटिन सक्छ। भाग्य मानेको त कुरै छोडौँ, बालुवामै सुन भेटिन सक्छ।
हाम्रो उप्रेती सरलाई है
धन्यवाद।
ल।
विशेष त अब समय कम भएकोले आजका विशेष सभापति, विशेष अतिथिहरू लगायत सम्पूर्णमा मेरो भित्री हृदयबाट नमन भन्न चाहन्छु। र आयोजकका विशेष उहाँहरूलाई नाम थाहा नभएकोले गर्दा म यहाँबाट कसैको नाम भन्छु अनि उहाँले अर्कोलाई रेफर गर्नुहुन्छ। जो जो अमेरिका, न्युजिल्यान्ड विभिन्न देशबाट आउनुभएको छ उहाँहरूलाई हामी पास गर्दै गर्छौँ होला, उहाँहरूले त्यही रिक्वेस्ट गर्नुभएको छ। र जाँदा जाँदै अघि यहाँ जातीय भेदभावको के कुरा उठाउँदै हुनुहुन्थ्यो, म त्यसलाई सम्बोधन गर्नको लागि मेरो छोटो सृजना म प्रस्तुत गर्छु। जन्मदा तिम्रो नाम थिएन, जन्मदा तिम्रो थर थिएन, जन्मदा तिम्रो नाम थिएन, जन्मदा तिम्रो थर थिएन, जन्मदा तिम्रो धर्म थिएन। तिम्रो नाम अरूले नै राखिदियो, तिम्रो थर अरूले नै भनिदियो, अनि तिम्रो धर्म यो हो भनी लादिदियो। निमुखा बालक तिमीलाई के थाहा, निमुखा बालक तिमीलाई के थाहा, बढ्दै गयो, स्वीकार्दै गयो, जे भन्यो त्यो मान्दै गयो। अरूले नै दिएको परिचयमा बढ्दै गयो, अरूले नै दिएको अस्तित्वमा हुर्किँदै गयो। जाति धर्म सम्प्रदायको नाममा अनेक गर्यो, जाति धर्म सम्प्रदायको नाममा अनेक गर्यो, मानव मानव बीचमा दुश्मनी मोल्यो। आखिर तिमीले के पायो? मनमा अनेकौं कुराहरू बुनेर एक अर्कालाई दोषी बनायो। मनमा अनेकौं कुराहरू बुनेर एक अर्कालाई दोषी बनायो। मानव हुनुको संवेदनासम्म तिमीले कुल्चेर गयो। त्यसैले जन्मदा तिम्रो नाम थिएन, थर थिएन, धर्म थिएन, थियो त तिमी एक विशुद्ध मानव, थियो त एक विशुद्ध मानव। यदि तिमी केही जीवनमा गर्न चाहन्छौ भने आफ्नो नाम र काममा रमाऊ। के गर्न चाहन्छौ भने मानव सेवा गरेर बाँचौ। जन्मदा तिम्रो नाम थिएन, जन्मदा तिम्रो थर थिएन, थियौ त तिमी एक विशुद्ध मानव, थियौ त तिमी एक विशुद्ध मानव। धन्यवाद। र म अवश्य डाक्टर नारद हाम्रो आदरणीय सर हुनुहुन्छ, यहाँलाई म माइक्रोफोन पास गर्दै अघि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू र सह उद्घोषकज्यू, समादरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, साहित्यिक प्रेमी मनहरू सम्पूर्णलाई आज म यो विलियम शेक्सपियरको महान साहित्यकार विलियम शेक्सपियरको जन्मभूमिबाट यहाँ उभिन पाउँदाखेरि मलाई अति भाग्यमानी महसुस भएको छ। त्यस्तै William Wordsworth, S.T. Coleridge, T.S. Lawrence, T.S. Eliot जस्ता महान विश्वका विश्वप्रसिद्ध लेखक र साहित्यकारहरूको देश, जन्मभूमि जस्तो एउटा महान भूमिमा आज धेरैवटा समुद्र पार गरेर यहाँ आएर यसरी यो एउटा मौका दिने विश्व नेपाली साहित्य महासंघ, त्यसमा पनि त्यसको जुन आज एउटा शाखा खोलिँदैछ मिडल्यान्ड शाखा, उहाँहरूलाई यो साहित्यको, सङ्गीतको र भाषाको सम्पूर्ण कुरालाई संरक्षण गर्दै र
आइदिएको ठाउँ भएर।
आउनुपर्छ, भएर आउनु पर्थ्यो होइन, आउनु पर्थ्यो।
एकताबद्ध भएर अगाडि बढ्नको लागि र आफ्नो आइडेन्टिटीलाई स्ट्रङली प्रिजर्भ गर्नको लागि अन्तर्हृदयदेखि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म आज विलियम शेक्सपियर जस्ता महान लेखकको भूमिमा टेकिराख्दाखेरि मैले भाषालाई पनि अति रेस्पेक्ट गर्दै म एउटा छोटो अङ्ग्रेजीको कविता यहाँ प्रस्तुत गर्न चाहन्छु।
मान्छेले नि चलिहाल्यो, बनाउन आफूलाई त्यो टाइम रहेछ, केही पर्थ्यो।
किनभने यहाँ जब शुभकामना दिँदाखेरि पहिला व्यक्तित्वले साह्रै मन छुने कुरो गर्नुभएको थियो।
तिमी
हामीले आइडेन्टिटीलाई जोगाउनुपर्छ र आइडेन्टिटी is very important भनेर भन्नुभएको थियो। त्यही सम्बन्धी एउटा छोटो कविता प्रस्तुत गर्न चाहे। मेरो कविताको शीर्षक छ Identity Lost. I need to strive harder to retrieve my scattered dreams and to retrieve my identity before the world know me. I can only hold my breath for so long, but that will never hinder my quest. Years before my identity ceased, years before my identity is snatched. I had to live in poverty, within poverty, in a confined barbed bar. I cried for my identity lost in my younger bygone days. Then I realized all over the globe, with the impending hope of future, lamenting for identity, lunging for dream, screaming for lust, shouting for wonder. Like me, million others strive for identity lost. Like my mom, million moms struggle for their lost dream. I gaze intently into his eyes, into her eyes, with almost equal intent they gaze into mine, with almost equal intent they gaze into mine. धन्यवाद। म यहाँ महिला हाम्रो कवि।
लाग्यो। प्रत्यक्ष रूपले चाहिँ म आज मात्रै उपस्थित हुन पाएँ। र अर्को कुरो चाहिँ म शेक्सपियरको
मान्छे गाडीमा क्या भिडियो
माटोमा उभिँदाखेरि चाहिँ मलाई सबैभन्दा धेरै सम्झना चाहिँ लक्ष्मीप्रसाद देवकोटाको भयो।
यस यस यस
जबकि प्रज्ञा प्रतिष्ठानको विद्वानहरूले दिल्ली बजारको घर भत्काउँदै गर्दा म चाहिँ अमेरिकाको फ्लोरिडाको हेमिङ्वेको आँगनमा पुगेको थिएँ र त्यही आँगनमा त्यतिखेर मैले मेरो भावले लेखेको छोटो कविता म तपाईँलाई सुनाउन चाहन्छु।
गर्न पनि
हेमिङ्वे, तिम्रो सम्झनामा श्रद्धाको फुल लिएर तिम्रो आँगन देख्दा म भने देवकोटाको भत्काएको घर झलझली सम्झेर भावविह्वल भएको थिएँ।
एकदम एक्सलेन्ट एक्सलेन्ट एक्सलेन्ट।
तिम्रो र हाम्रो परिवेश गोलार्धले कसरी छुट्याएछ, एउटै आकाश ओढेर एउटै धरती टेकेर उही कर्म गर्दा पनि स्नेह र अवहेलनाको यथार्थ कति नरमाइलो।
एकदमै भित्रैबाट होइन, लक्ष्मीको कानबाट भित्र एकदमै त्यो मलाई उसमा नेपालको त एउटा फिलिङ भयो कि ऊ अझै परिपक्व हो क्या, एकदमै परिपक्व हो यस्तो क्षेत्रमा एकदमै नेपालको पढ्नु विकासै गर्नुहुन्छ सायद।
तर सोच्दछु स्नेह र अवहेलना भावना मात्र होइन रहेछ, संस्कार र सोच रहेछ। तर सोच्दछु स्नेह र अवहेलना भावना मात्र होइन रहेछ, संस्कार र सोच रहेछ, संस्कार र सोच रहेछ। धन्यवाद। म अब कविताको लागि आवाज भाइलाई यो माइक दिन चाहन्छु।
धन्यवाद कवयित्री दिदीलाई। खै उसमा तिमीले के खास खास देख्छौ, मलाई मात्र बारम्बार बदमास देख्छौ। म र ऊ उस्तो उस्तै लाग्छ मलाई, म र ऊ उस्तो उस्तै लाग्छ मलाई, तिमी भने उसलाई मिठास देख्छौ, मलाई मात्र बारम्बार बदमास देख्छौ। तिमी हरपल उसँग भएर पनि, तिमी हरपल उसँग भएर पनि किन आजकल सधैँ हताश देख्छौ?
मलाई मात्र बारम्बार बदमास देख्छौ। भेदभावको पनि आफ्नो हद हुन्छ हेर, भेदभावको पनि आफ्नो हद हुन्छ हेर, मेरो जीवन तिमी सत्यानाश देख्छौ, मलाई मात्र बारम्बार बदमास देख्छौ। भन्नलाई त मान्छे सबै एउटै हो भन्छौ, भन्नलाई त मान्छे सबै एउटै भन्छौ, उसलाई मालिक मलाई दास देख्छौ, मलाई मात्र बारम्बार बदमास देख्छौ। मनले नचाहेपछि के के हुन्छ यहाँ, मनले नचाहेपछि के के हुन्छ यहाँ, जिउँदै मान्छे पनि मरेको लास देख्छौ, मलाई मात्र बारम्बार बदमास देख्छौ, खै उसमा तिमीले के खास देख्छौ। धन्यवाद। र मैले यहाँनिर हजुरहरू सम्पूर्णलाई नमन गर्दै मैले एउटा छोटो 5-6 लाइनको एउटा कविता पनि छ, त्यो भनेर सरसर्ती गएँ। श्रावण लागेछ, के दिन के रात तारिक गते महिना केही थाहा हुन्न मलाई, के दिन के रात तारिक गते महिना केही थाहा हुन्न मलाई, म पसिना बेच्छु अनि कमाउँछु एक अँगालो खुसी, म निधारमा नाम्लो र बरियोको चित्र कोर्छु अनि मेट्छु भोक र तिर्खा। जिन्दगी पनि यस्तो गतिमा दौडिरहेछ, पछाडि फर्केर हेर्न समेत फुर्सद छैन। जब देख्छु सडक टेटीको पसलमा झुन्डिएका हरिया चुरा र पोते, जब देख्छु एकुल तरुनीहरू पार्लरबाट निस्किरहेको हातमा फुलबुटे मेहेन्दी भरेर, झस्किन्छु झस्किन्छु ए कति चाँडै श्रावण पो लागेछ। सपना र इच्छाको पछि पछि दगुर्दा दगुर्दै यतिको वर्ष भएछ, यसपालि पनि सानो मायाको हातमा चुराहरू ननाच्ने भयो, चुराको झङ्कार नबज्ने भयो। मुटु दह्रो पारेर भनिदिउँला, मुटु दह्रो पारेर भनिदिउँला, लगाउनु पर्दैन चुरा सुरा, आखिर छोराले फुटाइहाल्छ क्यार। धन्यवाद।
मित्र बाबुराम भूषालज्यू, विश्व नेपाली साहित्य महासंघले बेलायतको यो विश्वकै सुप्रसिद्ध नाटककार अथवा साहित्यकार विलियम शेक्सपियरको यो जन्मथलो हामीले सुनिरहेका थियौँ। हामीले बाल्यकालमा पढ्दाखेरि पनि हाम्रा सपनाहरू पनि थिए, यो विलियम शेक्सपियरको यस्तो बेलायत जस्तो ठाउँमा हामीले भन्दा पनि हाम्रा छोराछोरीले पढ्न पाए, यो शिक्षा दीक्षा साहित्यमा चाहिँ अत्यन्तै उर्वर भूमि जस्तो लाग्थ्यो मलाई। र आज विश्व नेपाली साहित्य महासंघले नेपाली विश्वभरका साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ भन्ने मूल मन्त्र लिएर विश्वभरका साहित्यकारहरूलाई एकजुट गरेर नेपाली साहित्य, भाषा, संस्कृति, कला हरेक चिजको चाहिँ संरक्षण गरे मात्र हाम्रो अस्तित्व रहन्छ, हाम्रो नेपाली हुनुमा हामी नेपाली हो भनेर चिनिन सकिन्छ भन्ने एउटा अत्यन्तै ठुलो मर्म लिएर विश्व नेपाली साहित्य सङ्घ यहाँ बेलायतमा आएको छ। र म साहित्यकार, साहित्य लेख्ने मान्छे होइन, म पढ्ने मान्छे हो। मैले आफ्ना मेरो घरमा पनि भरत सर पनि साहित्यकार, उहाँले लेख्ने कोसिस गर्नुहुन्छ। मैले उहाँकै प्रेरणा लगायत म पहिलेदेखि पढ्ने भएको हुनाले थुप्रै पुस्तकहरू छन्, पढ्ने गर्छु समय मिलेसम्म। बच्चा बच्चीलाई नि पढ भन्छु र मैले समाजमा अरूलाई पनि पढ्नुहोस्, 10 मिनट 15 मिनट हामीलाई समय मिल्दाखेरि किताबहरू पढ्ने बानीको विकास गरौँ भनेर मैले प्रेरित गर्ने गर्दछु। किनभने हाम्रो भाषा, साहित्य, कला, संस्कृति बच्यो भने हामी बच्ने गर्दछौँ। हामीलाई सजिलो छैन, समय परिवर्तित छ र समय सँगसँगै अहिले अंग्रेजी साहित्य छ, विशाल साहित्य छ अंग्रेजी साहित्य। यहाँ आएर हामीले विलियम शेक्सपियर भन्दै उहाँकै पछि पछि लागेर विलियम शेक्सपियरलाई पछ्याउँदै यहाँ आएका छौँ। र हाम्रा पनि सुप्रसिद्ध साहित्यकारहरू हुनुहुन्छ, लक्ष्मीप्रसाद देवकोटाको अगाडि नै नाम भन्नुभयो दिदीले, त्यस्तै अन्य भानुभक्त आचार्यदेखि लगायत सुप्रसिद्ध छन्। र पनि हामीले विलियम शेक्सपियर भनेर यहाँ पछि पछि धाएर यहाँ यो कार्यक्रम गरिरहेका छौँ। र अहिले भइरहेको छ हाम्रो जस्तो नेपाल सानो हो, त्यही आडैमा इन्डिया छ, भारतीय हिन्दी साहित्य पनि भयङ्कर ठुलो छ, अङ्ग्रेजी साहित्य अति ठुलो छ। अहिलेका बालबच्चा नेपाली बुझ्दछन् मात्रै, पढ्न र लेख्न जान्दैनन्। नेपालमा हेऱ्यो भने नि अंग्रेजी भाषाको डोमिनेसन बढी छ। नेपाली भाषाभन्दा बच्चा बच्ची अंग्रेजी भाषा राम्रोसँग जान्दछन्, राम्रोसँग पढ्न लेख्न जान्दछन्। र अहिलेको यो अवस्थामा अबको पिँढीमा हामीसम्म त ठिक छ, हामी नेपाली साहित्य भनेको समाजको दर्पण हो भनेर बच्चैदेखि पढियो। गुरुप्रसाद मैनालीका कथा, छिमेकी कर्तव्य जस्ता कथाहरू कसरी समाजको दर्पण, समाजको ऐना हो, कसरी छर्लङ्ग पारिरहेको छ। लीलबहादुर छेत्री, यो हाम्रो चाहिँ साहित्यकारहरू थुप्रै हुनुहुन्छ, जस्तै मेरो प्यारो ओखलढुङ्गा लेख्ने सिद्धिचरण श्रेष्ठ लगायत थुप्रै हुनुहुन्छ। उहाँहरूका लेखहरू, उपन्यासहरू, कथाहरू, कविताहरूले छर्लङ्ग समाजको चाहिँ विसङ्गति, विकृति, समाजका बाध्यता, अवस्था हरेक चिजलाई चाहिँ छर्लङ्ग देखाउँछ र साहित्य भनेको समाजको एउटा समाज परिवर्तनको संवाहक हो। त्यसैले यही मर्मलाई लिएर यो विश्व नेपाली साहित्य महासंघ अगाडि बढिरहेको छ। विश्व नेपाली मलाई यो टिम यहाँ यसरी भइसक्दाखेरि योभन्दा अगाडि भरत सरले जानकारी त गराउनु भएको थियो, तर हामी बसेर अलिकति राम्रो डिटेलमा अलिकति छलफल गर्न पाएका थिएनौँ। म पनि सदस्यमा रहेछु। म के भन्दा नेपाली साहित्य भाषालाई चाहिँ जगेर्ना गर्नुपर्छ, साहित्यकारहरूले लेखेका कुराहरू पढ्नुपर्छ, हाम्रो साहित्यलाई माया गर्नुपर्छ भन्ने मान्छे हो। मलाई के लाग्छ भन्दाखेरि साहित्य हामीहरू लेख्ने कोसिस गर्छौँ, कहिलेकाहीँ हामी जमघट गर्छौँ, हाम्रा मनका कुराहरू लेख्छौँ, साहित्य कोठा बसेर काल्पनिक रूपले रचना गर्छौँ, मनका बक्यौताहरू लेख्छौँ, किताबहरू छाप्छौँ। त्यसले हाम्रो साहित्यले छिमेकको भारतीय साहित्य, हिन्दी साहित्य, अङ्ग्रेजी साहित्यसित प्रतिस्पर्धा गर्न नसक्ला। हाम्रो साहित्यले हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो भाषालाई तड्का रूपमा प्रतिस्पर्धा गर्न सक्ने गरी अन्य जस्तै अहिलेको बालबच्चालाई हेर्ने हो भने यो बालबच्चाहरू यहाँ कतिपय बहिनी नानीहरू छन्, बाबुहरू छन्, यिनीहरूलाई हिँड भनेर मैले आफै छोरीलाई पनि लिएर आएको छु। उनीहरूलाई ल बाले जाम भने गइदिउँ त नि, कति कर गरेको, छोरालाई हिँड भनेर भनेको बिहान क्यान्सल गर्यो।
नेपाली साहित्यको लागि मैले जानेर सके जति निस्वार्थ भावनाले यस विश्व नेपाली साहित्य महासंघ मिडल्यान्ड शाखा बेलायतको काम गर्नेछु। म यस संस्थाको विधान बमोजिम मेरो काम कर्तव्यलाई दृढताका साथ पालन गर्नेछु। यदि मैले संस्थाको हित विपरीत कार्य गरेमा भगवानले मलाई दण्ड गरून्। जय विश्व नेपाली साहित्य महासंघ। लु धन्यवाद। एकचोटि दुई लाइनमा आउँ, अगाडि महिला आउनुहोस्, अध्यक्षजी बिचमा बस्नुहोस्, अनि उपाध्यक्षहरूको बिचमा होइन बस्दैन, उभिने, अनि महिला अगाडि आउनुहोस्, दुई लाइनमा आउनुहोस्। यो तल्लो लाइनमा महिला, तल्लो लाइनमा। हजुर हजुर, ल ल मजाले फोटो, उहाँ पहिला कार्य समितिको मात्रै है त, मजाले देख्ने गरेर। ए अझै तल।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय साहित्यकार, लेखक, विश्व नेपाली साहित्य महासंघका पूर्व केन्द्रीय अध्यक्षज्यू विश्वासदीप तेगेलाज्यू, साथै विश्व नेपाली साहित्य महासंघका वर्तमान केन्द्रीय उपाध्यक्षज्यू विजय इथानज्यू, उहाँ आफैमा साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। यो एउटा इकोलोजीको पनि एउटा इनिसिएटर हुनुहुन्छ उहाँ। उहाँहरू जस्तो व्यक्तित्वलाई हामीले पाउँदा, साथै यहाँ मञ्चमा आसीन हुनुहुने अमेरिकादेखि पाल्नुभएका विश्व नेपाली साहित्य विश्व भुटनी सङ्गठनका प्राज्ञिक व्यक्तित्वहरू, लेखकहरू, साहित्यकारज्यूहरू सबैप्रति हार्दिक नमन टक्राउन चाहन्छु। साथै पत्रकार साथीहरू, सम्पूर्ण साहित्य अनुजहरूप्रति मेरो हार्दिक हार्दिक नमन छ। वास्तवमा साहित्य समाजको दर्पण हो। यो कार्यक्रम हामीले करिब 1-2 वर्ष अगाडि नै गर्ने सोच बनाएका थियौँ, विविध कारणवश यो हुन सकेन र आज यो समय आयो। यो विश्व प्रख्यात साहित्यकार महान लेखक, विश्वप्रख्यात साहित्यकार विलियम शेक्सपियरको यो जन्मथलोमा हामीले कार्यक्रम सम्पन्न गर्न जुरेको रहेछ। हामी यस अर्थमा हर्षित छौँ। वास्तवमा हामीले साहित्यिक कार्यक्रम गर्दै आएका थियौँ। कोभेन्ट्रीमा विविध साहित्यिक कार्यक्रम हुँदै गरेको हो, तर पनि बेलायती त्यो मिडल्यान्डमा हाम्रो साहित्यिक कार्यक्रम अलिकति कम भएको भन्ने हामीले महसुस गरेको हुनाले सबै क्षेत्रमा रहनुभएका, मिडल्यान्डमा रहनुभएका साथीहरूलाई हामी एकजुट गराउनको निम्ति हाम्रो नेपाली साहित्य अझै यो खड्किएको हो कि हामीले अझ सोचे अनुरूप काम गर्न सकेनौँ कि भन्ने हेतुले गर्दा यो विश्व नेपाली साहित्य महासंघ मिडल्यान्ड शाखा हामीले गठन गरेका हौँ। र मैले धेरै समय लिन चाहिनँ, अब हामीसँग धेरै समय पनि नभएको हुनाले मैले यो एक्सन प्लान, थोरै एक्सन प्लान म 2-3 मिनटमा सक्नेछु। कृपया ध्यान दिएर सुनिदिनु होला।